So hey guys, welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। सो आज चाहिँ हामी बनाएर खान जाँदैछौँ चाउमिन हैन, एकदम खतरनाक तरिकाले। सो अनि आजको भिडियोमा चाहिँ तपाईँहरूले चाउमिन बनाउने सुरुदेखि तरिका हैन, अनि कसरी बनाउने कस्तो बनाउने भनेर देख्न पाउनुहुनेछ। र अब म सेफ चाहिँ होइन, तर आजको भ्लगमा चाहिँ म आफै चाउमिन होइन आफ्नै घरमा आफै बनाएर खाँदैछु होइन। अनि मेरो भ्लगतिर अरू अरू भ्लग चाहिँ देख्नु भएको छ होइन, चाउचाउ खाएको पनि, मोमो खाएको, पानीपुरी खाएको, त्योहरू सब देख्नुभएको छ। तर चाउमिन खाएको चाहिँ भ्लग तपाईँहरूले देख्नु भएको छैन नि त अहिलेसम्म। सो त्यही भएर आज चाहिँ म चाउमिन बनाउँदैछु। र आज चाहिँ सबैभन्दा पहिला चाउमिन बनाउनुको लागि सबैभन्दा पहिला मैले प्याज टमाटर लिएको छु, खोर्सानी लिएको छु र कुखुराको मासु होइन। कुखुराको मासुसँग चाहिँ तारेर मजाले खायो भने चाहिँ चाउमिन एकदम मिठो हुन्छ भनेर लिएको छु होइन। अनि अजिना छ अनि थुक्पा लिएको छु मैले चाहिँ, यो सानो खालको होइन, चाउमिन बनाउने खालकै थुक्पा हो यो चाहिँ। अनि त्यो खुल्लामा चाउमिनै पनि पाउँछ होइन, तर त्यो चाहिँ कस्तो हुन्छ भने योभन्दा अझ सानो के, यो थुक्पाभन्दा अझ सानो भयो के। अनि मलाई अति सानो खालको त्यो चाउचाउ जस्तो खालको चाउमिन के खानु होइन, त्यही भएर मैले चाहिँ त्यो चाहिँ लिइनँ। अनि यो धनियाँ लिएको, तर धनियाँ चाहिँ सबै सुकेर क्याक्पा भएछ होइन। अनि आज चाहिँ यति नै सामानको चाहिँ म चाहिँ चाउमिन बनाउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ओके, सबैभन्दा पहिला चाहिँ ग्यास खोलौँ होइन। ओ my God. अनि थुक्पा बसाउनुको लागि मैले चाहिँ दिउरेमा लिएको छु होइन। अरूभन्दा चाहिँ ठुलो भाँडा यही भएको कारण, अरू पनि भाँडा त छ तर यो चाहिँ अलिकति ठुलो भएको कारण मैले चाहिँ यसमा पानी बसाएको छु होइन। अनि यति एउटा थुक्पा त आँट्छ होला यहाँनिर, त्यही भएर अब पानी बसाएर अब यो पानीलाई उमाल्छु, त्यसपछि थुक्पा पकाउने अनि अरू प्रोसेस गर्ने। अगाडि चाहिँ थुक्पाको पानी उम्लिँदै गर्छ, अनि त्यो उम्लिँदासम्म चाहिँ म यो प्याज टमाटर खोर्सानीलाई चाहिँ काटेर एकदम धुलो बनाउनु पऱ्यो सबैभन्दा पहिला चाहिँ। त्यसपछि मासु पनि छ, मासुलाई चाहिँ तेलमा तारेर अनि मात्रै चाउमिनमा हालेर खाने। अझै यिनीहरूलाई पानीमा धोएर ल्याउँछु म चाहिँ। टमाटर चाहिँ अब यो धेरै भएर होइन सबै यसरी कुहिएर गइसक्यो। अनि यो कुहिएर गएको कारणले चाहिँ अब यो मैले चाहिँ दुईवटा काटेको, अलिक धेरै किनेछ, आधी केजी मात्रै किन्नुपर्ने, एक केजी किनेर सबै बिग्रियो यार मेरो टमाटर। सुरु सुरुमा बुद्धि हुँदैन नि त होइन, अनि सुरु सुरुमा किनिन्छ यस्तो, गयो फेर। लगाइ सामान चाहिँ रेडी भयो, प्याज टमाटर यो चाहिँ भरे छरेर खाने, यो पनि छरेर खाने, यो हाल्ने सब्जीमा। प्याज चाहिँ अलिक कम भयो जस्तो छ होइन, टमाटर चाहिँ ज्यादा भयो किनभने दुईवटा टमाटर काटेको नि त। अनि मासु पनि रेडी हे। थुक्पाको पानी चाहिँ भकभक उम्लिसक्यो, अब म चाहिँ यसमा थुक्पा हालिदिँदैछु। ओ भाइ साहब निचे गिर गयो अरे। अब यसलाई कटमिरे हुँदासम्म पकाउनुपर्छ होइन, कटमिरे भन्दा धेरै पकाउनु हुँदैन चाउमिन पकाउने चाहिँ। कटमिरे हुँदासम्म पाकिसकेपछि झिकेर फेरि अनि चाउमिनको लागि पकाउनुपर्छ। पहिला यो कटमिरे हुँदासम्म पकाउँ। कस्तो बिग्रेको धनियाँ किनेछ यार, हेर्नु न, एक झुम्पा धनियाँमा यति मात्रै राम्रो निस्केको, यो पनि सबै बिग्रिएर बिजोग छ त। के धनियाँ किने यार आज मैले, डुबायो धनियाँले मलाई। थुक्पालाई चाहिँ होइन यसरी पातलो बनाउँदै यसरी हल्लाउँदै धोयो भने चाहिँ भरे चाउमिन पकाउनलाई सजिलो हुन्छ, गुजुल्टा पर्दैन क्या थुक्पा। गाइस यो थुक्पा चाहिँ म एकजनालाई मात्रै खाने हो होइन, तर यहाँ हेर्नु न कत्रो धेरै भयो, बाफ्रे, एकजनालाई त टन्नै हुन्छ यो थुक्पा त। ल गाइस अब चाहिँ मासु तार्ने पालो आयो होइन। अब यहाँ तेल हाल्ने अनि मासु तार्ने, यहीँ मासु तार्ने होइन। अनि मासु तारेर चाहिँ यहीँ चाउमिन हालिदिने। ओहो धेरै भयो यार, यसरी नै तेल खर्च गऱ्यो भने चाहिँ फेरि दररोज चाहिन्छ है। डेली नै यसरी तेल खर्च गर्नु थाल्यो भने त बाफ्रे कति चाहिन्छ होला है मलाई तेल होइन। तर अब कहिलेकाहीँ मात्रै हो, जहिले पायो तहिले खाइँदैन, त्यही हप्तामा एकचोटि होइन, अब दुईचोटि कहिलेकाहीँ मन पर्दा मात्रै खाइने हो, त्यही हो होइन। अब यहाँ मासु तार्ने। गाइस यो तार्ने मासु चाहिँ होइन परैबाट यस्तो सानो सानो पिस बनाएर ल्याएको छु, ठिक्क ठिक्क चाउमिनलाई हुने खालको होइन। सो तार्दाखेरि घट्छ नि त, अनि यहाँ काट्ने छैन, अनि एकैचोटि मासु किन्ने ठाउँमै काट्न लगाएर ल्याएको छु मैले चाहिँ। अब चाहिँ यसमा मासु हाल्न गइरहेको छु म चाहिँ। ओ my God, ओहो यस्तो पनि सेप हुन्छ, मासु हाल्न नपाई एक दुईवटा पर भागिदिने क्या पहिला नै।
ओहो बाप रे बाप रे बाप रे बाप रे, आगो थोडा सा छोटा बनाउनु परेन। ओहो यो मैले मासु धोएको क्या अघि, त्यही भएर पिलो चिटिन्छ क्या यहाँ, बहुत प्रब्लमको बात त्यो छ कि। अब यस्तो मासु तार्ने पुने छैन होइन, अनि यही पुनेले म चाहिँ तार्दै चलाउँदैछु। मासु चाहिँ पूर्ण रूपमा रातो रातो हुँदैछ। अब केही समय यसरी नै पकाएपछि रातो भइहाल्छ। गाइस मैले चाहिँ यो खोर्सानीलाई अस्ति किनेर लिएर होइन यो प्लास्टिकमा हालेर राखेको थिएँ। अनि यहाँनिर चाहिँ हेर्नु न सब ढुडी पलाइछ यार, प्लास्टिकमा हालेर राखिदिएको, इस कुहिएर गएछ सब। ल गाइस मासु चाहिँ रेडी भयो होइन। अब चाहिँ यो प्याज टमाटर हालेर पकाउने पालो। सबैभन्दा पहिला चाहिँ प्याज हालिदिन्छु म चाहिँ। मासुको दाग है कालो कालो चाहिँ मासु। अब टमाटर लगाइदिउँ। गाइस अब चाउमिनमा मजाले मसला घोलिनुको लागि चाहिँ होइन नुन यो जे जे छ नि हाल्ने मसलाहरू सबै हालिदिने हो एकैचोटि होइन अहिले नै। अनि यो प्याज टमाटरमै चलाउनुपर्छ, अनि बेसार अलिक धेरै भयो क्या हो। अनि नुन पनि अहिले नै हालेर चलाइदिने क्या, भरे फेरि त्यो पाकेर हाल्यो भने चाहिँ लाग्दैन क्या। सो त्यही भएर अहिले नै यिनीहरूलाई चाहिँ हालेर म मल्टिँदैछु। यति गरिसकेपछि अब अजिना पनि हालिदिनुपर्छ यतिखेरै। गाइस मासु चाहिँ कस्तो भइसक्यो एकछिन चाखिदिउँ न होइन, त्यत्तिकै सच्चा मन भएको छैन। त्यो फुको न फुको मसला नै म छैन, फुको न फुको भएछ। अब चाहिँ गाइस थुक्पा हालिदिउँ होइन, यत्तिको भइसकेपछि गलेर टक्क हालिदिने चाउमिनको लागि। तर आँट्दैन जस्तो छ यार यत्रो। गाइस अब यो चाउमिन चलाउनुको लागि अरू साधन चाहिँ छैन, अनि मसँग चाहिँ काँटा र चम्ची हो फुको होइन, अनि यसले नै म चाहिँ चाउमिन चलाउँछु। अघि मासु यो मरमसलामा हाल्नुपर्ने बिर्सेछु, अब भर्खर हाल्दैछु म चाहिँ। टक्क मेरो दिमाग अघि हाल्नुपर्छ नि यार, मसला मजाले लाग्थ्यो नि त अघि मरमसलामा हालेको भए। ल गाइस मैले चाहिँ चाउमिन एक थाल बनाइसकेँ होइन, अब खानु सकिन्छ सकिँदैन हेरौँ होइन, बनाएको चाहिँ छु। अनि यत्रो 2-3 कति 1.5-2 घन्टै जस्तो लाग्यो होला, मेहनत गर्दा गर्दा बल्ल बल्ल पाकेको छ। र अब चाहिँ म खाना थाल्छु, मतलब चाउमिन खाना थाल्छु, किनभने मलाई एकदम भोक लागिसक्यो। अनि यहाँ पर वाटर है, कोल्ड ड्रिङ्क होइन, अनि यो चाहिँ चाउमिन भयो। अब चाहिँ म चाउमिन खान थाल्छु होइन। हेरौँ मैले कतिको मिठो चाहिँ बनाएछु आज, मालसाल होइन सामानहरू। खान मलाई एकदम उत्सुकता भइसक्यो, तर पकाउँदा पकाउँदै होइन, पकाउँदा पकाउँदै अघि हालिन्छ क्या। सबैभन्दा ठुलो प्रब्लम चाहिँ त्यो छ क्या यो पकाउनेहरूको। सो यो चाहिँ रहेको छ मासुको पिस, हेरौँ के छ है। मसला घुल्दैन क्या, सुरुमै त्यो प्याज टमाटर हाल्नु बित्तिकै हाल्नुपर्ने, बिर्सेर थुक्पा हालिहालेको छु, त्यसपछि मात्रै हालेँ क्या। तर पहिला चाहिँ प्याज टमाटर सब घोलिसकेपछि मासु हालेर मासुलाई मजाले घोल्यो अनि मात्रै हाल्नु पर्थ्यो क्या चाउमिन। कुरो बिग्रियो नि। ल चाउमिन हेरौँ अब कस्तो भएछ। गाह्रो छ हौ मलाई। मिठो त मिठो छ, लास्ट मिठो। यत्रो चाउमिन कसरी खाइसक्नु होला?
पेट चाहिँ भोकै छ होइन, तर पनि चाउमिनको थाक देखेर म डराइसकेँ। मसँग अनि यति धेरै खाँदाखेरि आँखामा आइसक्यो आँसु, पिरो खाएर। मान्छेले यति यति थाक राखेर मुकबाङ गर्छ होइन, कसरी खान्छ होला यार त्यत्रो मान्छेले? मलाई त यति खाइसक्नु गाह्रो भयो त। तेल पनि धेरै भएछ यार, चिल्लो हो। फेरि आफ्नो ज्यानले थाम्यो भन्दा धेरै खायो भने चाहिँ भरे फेरि टोइलेट कुदा हुन्छ नि मजाले। ल गाइस, मैले चाहिँ होइन यतिसम्म मात्रै खान्छु क्या। अब यो चाहिँ भरेको खाजा पनि हुन्छ, योभन्दा धेरै खायो भने चाहिँ म मर्छु, पेट फुटेर हेर्नु न, फुलेर पेट फुलेर भक्टक्क भइसक्यो यहाँनिर। यो ठुलो पेट फुलेर मोटाएर बिजोग छ नि त, अनि यसलाई चाहिँ हटाएर सिक्स प्याक बनाउँ भनेको लास्टमा यस्तो खाएपछि कहाँबाट सिक्स प्याक लाग्छ होइन, पेटले थाम्दै नथाम्ने गरेर खाएपछि। यो थालको यत्रो सबै खाइदिइसक्यो होइन, यत्रो यत्रो थाक थियो चाउमिनको सब खाइदिइसक्यो होइन। अनि त्यो मुकबाङ गर्ने युट्युबरहरूलाई चाहिँ मेरो सलाम छ यार, क्या खतरा खानु हुँदो रहेछ तपाईँहरूले त है, बाफ्रे नसकिँदो रहेछ हामी जस्तो झुसीमुसीले चाहिँ यस्तो मुकबाङहरू गर्नका लागि चाहिँ। सो त्यही हो गाइस, तपाईँहरूले पनि मैले बनाएको जस्तै गरेर घरमा बसेर बनाएर खान सक्नुहुन्छ होइन। यदि आउँदैन भने तपाईँहरूले यो भिडियो सुरुदेखि हेर्नु भएको छ होइन, अनि हेरेर सिकेर पनि बनाएर खान सक्नुहुन्छ, आफै चाउमिन बनाउन सक्नुहुन्छ होइन। कसैलाई पनि बनाइदिए यता गरिदिए भन्नु पर्दैन होइन, आफ्नो रुममा बसेर आफै बनाएर खान सक्नुहुन्छ। सो चाउमिन बनाउने तरिका चाहिँ यस्तो नै हो, जहाँसम्म मैले सिकेअनुसार होइन। कति मान्छेहरू त मभन्दा खतरनाक खतरनाक पकाइदिने पनि हुनुहुन्छ होइन, कस्तो मिठो अझ मिठो बनाउनुहुन्छ होइन। अनि यो चाउमिनको लागि यति मात्रै सामान चाहिँ होइन, अझै पनि सामान चाहिन्छ होइन, अमिलो ससेसहरू पनि चाहिन्छ। र मैले चाहिँ त्यस्तो केही प्रयोग नगरी बनाएको चाउमिन होइन, एकदम सिम्पल तरिकाले। अनि अब सामानहरू जुटाउनु गाह्रो हुन्छ, अब कहिलेकाहीँ खाँदाखेरि त्यो यत्रो यत्रो बट्टा किनेर ल्याउनु त सकिँदैन नि त होइन, त्यस्तो महँगो चिजहरू। सो होटल गर्नेहरूले चाहिँ राख्छ। अनि यसको अचार पनि बनाएर खायो अथवा ससेससँग खायो भने चाहिँ एकदमै दामी हुन्छ होइन। सो अनि आजको भ्लग पनि यति नै गाइस, आजको भ्लग चाहिँ त्यही मुकबाङसँग रिलेटेड थियो। I hope तपाईँहरूलाई मन पर्यो भन्ने आशा गरेको छु। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने आगामी दिनमा पनि यस्तै राम्रो राम्रो खालको भ्लगहरू लिएर आउँला। र तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने एक लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र फेरि अर्को भ्लग लिएर आउँदासम्मको लागि म उत्तम सुजीलाई बिदा दिनुहोस्। Bye, have a good day. खानेकुरा चाहिँ फाल्नु हुँदैन, अब यसलाई भरै लगेर राखेर खाने हो टक्कसँग।